जय मसीह। हामी प्रार्थनामा जानु अघि आउनुहोस् परमेश्वरको जीवित वचनलाई सुनौ। पर्वतहरूतिर म आफ्ना आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। उहाँले तिम्रा खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने कहिल्यै उँघ्नुहुने छैन। साँच्ची नै इस्राएललाई रक्षा गर्नुहुने चाहिँ न त उँघ्नुहुन्छ न सुत्नुहुन्छ। परमप्रभु तिम्रा रक्षक हुनुहुन्छ। परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ। उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। भजनसंग्रह 121। हे स्वर्गीय पिता, म आफ्नो नजर ती पहाडहरूतिर उठाउँछु जहाँबाट मेरो सहायता आउँछ। मेरो सहायता त परमप्रभुबाट आउँछ, जसले आकाश र पृथ्वी बनाउनुभयो। प्रभु, आज म तपाईँको वचनको सत्यतामा उभिएर तपाईँको आराधना गर्दछु। तपाईँ त्यो परमेश्वर हुनुहुन्छ जो कहिल्यै सुत्नुहुन्न र कहिल्यै उग्नुहुन्न। जब सारा संसार निदाइरहेको हुन्छ, तपाईँ मेरो सुरक्षामा पहरा दिइरहनु भएको हुन्छ। तपाईँको महानताको अगाडि म निशब्द छु। तपाईँ केवल सृष्टिकर्ता मात्र हुनुहुन्न, तपाईँ त मेरो व्यक्तिगत संरक्षक र गोठालो हुनुहुन्छ। बिहानको सूर्यको किरणदेखि बेलुकीको चन्द्रमाको शीतलतासम्म तपाईँको हात ममाथि छ। तपाईँले प्रतिज्ञा गर्नुभएको छ कि मेरो खुट्टालाई तपाईँले डगमगाउन दिनुहुने छैन। जब म कमजोर महसुस गर्छु, तपाईँ मेरो बल बन्नुहुन्छ। जब म एक्लो महसुस गर्छु, तपाईँको उपस्थिति मेरो दाहिने हाततिरको छाया बनिदिन्छ। प्रभु, तपाईँको प्रेम कति अचम्मको छ। तपाईँले मलाई केवल बचाउनु भएको मात्र छैन, तर मेरो हरेक पाइलालाई नियालिरहनु भएको छ। हरेक सूर्योदयमा तपाईँको नयाँ करुणा देख्छु र हरेक सूर्यास्तमा तपाईँको शान्ति अनुभव गर्छु। मलाई यति धेरै प्रेम गर्नुभएकोमा धन्यवाद कि तपाईँले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई मेरो निम्ति बलिदान दिनुभयो। तपाईँको यो बलिदानले मलाई तपाईँको सिंहासनको नजिक आउने अधिकार दिएको छ। तपाईँ टाढाको परमेश्वर हुनुहुन्न, तपाईँ त मेरो सासभन्दा पनि नजिक हुनुहुन्छ। मेरो जीवनको जग तपाईँकै प्रतिज्ञाहरूमाथि अडिएको छ। जब संसारले मलाई निराश बनाउँछ, वचनले मलाई आशा दिन्छ। जब म चिन्तित हुन्छु, तपाईँको उपस्थिति मलाई विश्राम दिन्छ। म तपाईँमा पूर्ण भरोसा राख्छु, किनकि तपाईँ कहिल्यै परिवर्तन नहुने अटल चट्टान हुनुहुन्छ। हे जीवित र सामर्थ्य प्रभु, तपाईँको वचन कथाहरूको सङ्गालो होइन, तर यो तपाईँको असीमित शक्तिको प्रमाण हो। जब म दानियलको बारेमा सोच्दछु, जसलाई भोका सिंहहरूको खोरमा फालिएको थियो, म सम्झन्छु कि कसरी तपाईँले सिंहहरूको मुख बन्द गरिदिनुभयो। जब म मोशा र इस्राएलीहरूको बारेमा सोच्दछु, जो लाल समुद्रको अगाडि असहाय थिए, तपाईँले समुद्रलाई दुई भाग पारेर बाटो बनाइदिनुभयो। प्रभु, तपाईँ हिजो, आज र सधैँभरि एकै हुनुहुन्छ। यदि तपाईँले उनीहरूका लागि बाटो बनाउनुभयो भने तपाईँले मेरो लागि पनि बाटो बनाउनुहुनेछ। प्रभु, म सायद शाब्दिक सिंहको खोरमा त छैन, तर म डर, शङ्का, रोग र आर्थिक अभावका सिंहहरूको सामना गरिरहेको छु। म प्रार्थना गर्दछु कि जसरी तपाईँ दानियलसँग हुनुहुन्थ्यो, त्यसरी नै मेरो जीवनमा पनि यी डरका मुखहरू बन्द गरिदिनुहोस्। मेरा शत्रुहरूले मेरो विरुद्धमा खनेका खाल्डाहरूबाट मलाई बचाउनुहोस्। मेरो अगाडि खडा भएका पहाड जस्ता समस्याहरूलाई तपाईँको उपस्थितिले पगालिदिनुहोस्। म जहाँ जान्छु, जे गर्छु, तपाईँ मेरो अगाडि हिँडिदिनुहोस्। मेरो बाटोलाई सिधा र सुरक्षित बनाउनुहोस्। म घरबाट निस्कँदा र भित्र पस्दा तपाईँको सुरक्षाको घेरा मेरो वरिपरि रहोस्। दुर्घटना, बिमारी र अचानक आउने विपत्तिहरूबाट मलाई टाढा राख्नुहोस्। तपाईँको वचनले भन्छ कि दिउँसो सूर्यले र रातमा चन्द्रमाले मलाई हानि गर्ने छैन। म यो प्रतिज्ञामा पूर्ण भरोसा राख्दछु। कहिलेकाहीँ जीवनको यात्रामा म यस्तो ठाउँमा पुग्छु जहाँ अगाडि समुद्र छ र पछाडि शत्रु। तर प्रभु, तपाईँ बाटो नभएको ठाउँमा बाटो बनाउने परमेश्वर हुनुहुन्छ। मेरो बुद्धिको अन्त्य भएको ठाउँमा तपाईँको सामर्थ्य सुरु हुन्छ। मलाई अचम्मको चमत्कार चाहिएको होला, तर मलाई मेरो दैनिक जीवनका साना ठूला आँधी हुरीहरूमा तपाईँको शान्ति चाहिन्छ। कार्यस्थलको तनाव होस् वा पारिवारिक भित्रको असमझदारी, म प्रार्थना गर्दछु कि तपाईँले ती परिस्थितिहरूमा आफ्नो हात राख्नुहोस्। जसरी तपाईँले चेलाहरूको डुङ्गामा आएको आँधीलाई शान्त हौ भन्नुभयो, त्यसरी नै मेरो मनको अशान्तिलाई शान्त पारिदिनुहोस्।
म विश्वास गर्दछु कि मेरो कुनै पनि समस्या तपाईको सामर्थ्यभन्दा ठूलो छैन। तपाई मेरो सुरक्षाको किल्ला र मेरो सदा सर्वदाको सहारा हुनुहुन्छ। हे मेरो सुरक्षाका चट्टान र आश्रयस्थान, तपाईको वचनले भन्दछ, परमप्रभु तपाईको रक्षक हुनुहुन्छ। परमप्रभु तपाईको दाहिने हाततिरको छाया हुनुहुन्छ। प्रभु, यो कस्तो अद्भुत आश्वासन हो। म कल्पना गर्छु, म तपाईको पखेटाको ओतमुनि सुरक्षित छु। यो संसारको ताप, यसका सङ्घर्षहरू र यसका दुःखहरूले मलाई डराउन खोज्दा तपाईको छायाले मलाई शीतलता र सुरक्षा प्रदान गर्दछ। तपाईको उपस्थितिमा एउटा यस्तो स्थिरता छ जुन संसारको कुनै पनि कुनाले दिन सक्दैन। प्रभु, हामी एउटा यस्तो संसारमा बाँचिरहेका छौँ जहाँ हरेक पाइलामा शारीरिक खतराहरू छन्, बिरामी, दुर्घटना र अनेकौं कष्टहरू। म प्रार्थना गर्दछु कि तपाईले मलाई र मेरो परिवारलाई यी सबैबाट जोगाउनुहोस्। मेरो शरीरलाई स्वस्थ राख्नुहोस् र मेरो प्राणलाई कुनै पनि हानि हुन नदिनुहोस्। तर प्रभु, म केवल शारीरिक सुरक्षा मात्र होइन, बरु आत्मिक सुरक्षाको लागि पनि पुकार्छु। शत्रुले मेरो विश्वासलाई कमजोर बनाउन शङ्काका बिउहरू रोप्न सक्छ। उसले मलाई झुटो शिक्षा, संसारको प्रलोभन र पापको जालमा फसाउन खोज्न सक्छ। तर प्रभु, मलाई तपाईको सत्यमा स्थिर राख्नुहोस्। मेरो हृदयको रक्षा गर्नुहोस् ताकि म तपाईको मार्गबाट दायाँ वा बायाँ नलागौँ। शत्रुले गर्ने हरेक छल र युक्तिहरूलाई तपाईको ज्योतिले पर्दाफास गरिदिनुहोस्। मेरो प्राणको रक्षा गर्नुहोस्, किनकि यो तपाईकै हो। मलाई यो थाहा पाउँदा कति ठूलो सान्त्वना मिल्छ कि तपाईँ मलाई कहिल्यै एक्लो छोड्नुहुन्न। जब मलाई लाग्छ कि म एक्लो छु वा मलाई कसैले देखेको छैन, तब पनि तपाईको आँखा ममाथि हुन्छ। तपाईले मलाई चिन्नुहुन्छ, मेरो नामै काढेर बोलाउनुहुन्छ र मेरो हरेक आँसुको हिसाब राख्नुहुन्छ। तपाईको प्रेमको कुनै सीमा छैन। तपाई आफ्नो सन्तानको ख्याल राख्नमा आनन्द मान्नुहुन्छ। म यो घोषणा गर्दछु कि म तपाईको ईश्वरीय सुरक्षाको घेराभित्र छु। आजको दिन म जहाँ जान्छु र जे गर्छु, तपाईको उपस्थिति मेरो साथमा रहनेछ। म डराउने छैन, किनकि ब्रह्माण्डको मालिक मेरो रक्षक हुनुहुन्छ। मेरो भित्रको डरलाई तपाईको पूर्ण प्रेमले हटाइदिनुहोस्। हे मेरो बल र मेरो मुक्तिदाता प्रभु, कहिलेकाहीँ जीवनका बोझहरू यति भारी हुन्छन् कि मेरो खुट्टा डगमगाउन खोज्छ। मेरो विश्वासको जग हल्लिएको जस्तो मलाई महसुस हुन्छ। त्यस्ता क्षणहरूमा म तपाईको सामुन्ने घुँडा टेक्छु र तपाईको सामर्थ्यको खोजी गर्छु। जब मेरो हृदय चिन्ताले भरिन्छ र मेरो दिमागमा अनेकौं प्रश्नहरू उब्जिन्छन्, तब तपाईको त्यो शान्ति मेरो जीवनमा आओस् जुन मानिसको बुझाइभन्दा बाहिरको छ। प्रभु येशू, तपाई मेरो शरण स्थान हुनुहुन्छ। जब संसारको कोलाहलले मलाई थकाउँछ, म तपाई कहाँ दौडेर आउँछु। तपाईले भन्नुभएको छ, हे थाकेका र बोझले दबिएकाहरू हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। आज म मेरो थकान, मेरो पीर र मेरा सबै चिन्ताहरू तपाईको पाउमा बिसाउँछु। तपाईले मेरो भारी बोकिदिनुहुन्छ र मलाई नयाँ शक्तिले भर्नुहुन्छ। जसरी भजनसंग्रह 121ले भन्छ, तपाई मेरो रक्षक हुनुहुन्छ। तपाईको रक्षा केवल बाहिरी खतराबाट मात्र होइन, तर मेरो भित्री अशान्तिबाट पनि हो। जब म असुरक्षित महसुस गर्छु, तपाईको वचनले मलाई घेरिहाल्छ। तपाई मेरो लागि त्यो अग्लो धराहा हुनुहुन्छ, जहाँ म चढेपछि शत्रुको पहुँचभन्दा बाहिर पुग्छु। प्रभु, यदि म अन्धकारको उपत्यका भएर हिँड्नु परे तापनि म डराउने छैन, किनकि तपाई मसँग हुनुहुन्छ। तपाईको लौरो र तपाईको लाठीले मलाई सान्त्वना दिन्छन्। मेरो जीवनका कठिन अध्यायहरूमा पनि तपाईले एउटा सुन्दर अन्त्य लेखिरहनु भएको छ भन्ने म विश्वास गर्दछु। मेरो आँसुलाई तपाईले आनन्दको तेलमा बदल्नुहुनेछ। म आज यो घोषणा गर्दछु कि मेरो विश्वास परिस्थितिमा होइन, तर तपाईका प्रतिज्ञाहरूमा छ। परिस्थितिहरू परिवर्तन हुन सक्छन्, मानिसहरूले साथ छोड्न सक्छन्, तर तपाईको विश्वासयोग्यता सधैँभरि रहिरहन्छ। मलाई यस्तो बल दिनुहोस् कि म सधैँ उच्च शिर गरेर भन्न सकौँ, मेरो उद्धारकर्ता जीवित हुनुहुन्छ। मेरो हरेक श्वासमा तपाईको प्रशंसा होस् र मेरो हरेक कार्यले तपाईको महिमा गरोस्। हे पिता, तपाईले मेरो प्रार्थना सुन्नुभएको छ र मलाई तपाईको शान्तिको स्पर्श दिनुभएको छ। म यो विश्वासका साथ उभिएको छु कि आज मैले जे कुराको लागि पुकार गरेको छु, ती सबै तपाईको इच्छा अनुसार पूरा हुनेछन्।
प्रभु, म घोषणा गर्दछु कि म तपाईँको ईश्वरीय सुरक्षा, डिभाइन प्रोटेक्सन भित्र छु। भजनसंग्रह 121ले भनेझैँ तपाईँले मेरो तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ। म यो सत्यलाई मेरो जीवन, मेरो परिवार र मेरो भविष्यमा लागू गर्दछु। शत्रुले मेरो विरुद्धमा बनाएका कुनै पनि हतियार सफल हुने छैनन्। म जहाँ जान्छु, तपाईँको अनुग्रह मेरो साथमा रहनेछ। म जे कुरामा हात हाल्छु, त्यसमा तपाईँको आशिष हुनेछ। प्रभु येशू, म आफूलाई र मेरा प्रियजनहरूलाई तपाईँको अमूल्य रगतले ढाक्दछु। तपाईँको रगतले मलाई सबै पापबाट शुद्ध पारेको छ र शत्रुको शक्तिबाट मलाई छुटकारा दिएको छ। म अब डराउँदिन, किनकि मेरो जीवनको लगाम तपाईँको हातमा छ। मेरो भोलि तपाईँको सुरक्षामा छ र मेरो आज तपाईँको अनुग्रहमा। हे पिता, तपाईँको महानताको लागि धन्यवाद। मलाई कहिल्यै नत्याग्नु भएकोमा धन्यवाद। मेरो प्राणको रक्षा गर्नुभएकोमा र मलाई तपाईँको सन्तान बनाउनु भएकोमा धन्यवाद। म यो प्रार्थना र मेरो सम्पूर्ण जीवन तपाईँको महिमाको लागि अर्पण गर्दछु। मेरो हृदय सधैँभरि तपाईँको प्रशंसामा लीन रहोस्। मेरो यो प्रार्थना तपाईँको स्वर्गको सिंहासनसम्म पुगेको छ भन्ने पूर्ण विश्वासका साथ म यसलाई मेरो मुक्तिदाता र प्रभु येशू ख्रिस्टको पवित्र र शक्तिशाली नाममा चढाउँदछु। आमेन, आमेन, आमेन।
प्रिय मित्रहरू, आज तपाईँले पवित्र आत्माको सामीप्यता र उहाँको मार्गदर्शनको लागि जुन प्रार्थना गर्नुभयो, विश्वास गर्नुहोस्, परमेश्वरले तपाईँको पुकार सुन्नुभएको छ। तपाईँ अब एक्लो हुनुहुन्न। तपाईँको सहायक तपाईँको साथमा र तपाईँको भित्र हुनुहुन्छ। हुन सक्छ आज तपाईँ निराश हुनुहुन्छ, तर परमेश्वरको लागि केही पनि असम्भव छैन। आफ्नो मनमा गुम्सिएको त्यो एउटै कुरालाई आज कमेन्टमा प्रार्थनाको रूपमा लेख्नुहोस्। जब हामी एकसाथ प्रभुको चरणमा आउँछौँ, त्यहाँ स्वर्गको ढोका खुल्नेछ। तपाईँ एक्लो हुनुहुन्न। हामी तपाईँको लागि प्रार्थनामा उभिएका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो आत्मिक परिवारसँग जोडिनुहोस्। हाम्रा प्रभु येशू ख्रिस्टको अनुग्रह र पवित्र आत्माको सङ्गति तपाईँको साथमा सधैँ रहिरहोस्। जय मसीह। परमेश्वरले तपाईँलाई र तपाईँको परिवारलाई प्रशस्त आशिष दिउन्। आमेन।